नमस्कार, म कमला पेजी, हाल साउथ कोरियाबाट। यहाँहरू समक्ष मलाई मनमा लागेको कुराहरू चाहिँ यो भिडियो मार्फत राख्दैछु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हेरेर भिडियो मन परे सेयर पनि गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। मैले भनेका कुराहरू हजुरहरूलाई चित्त बुझ्छ या बुझ्दैन, जस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। आजको भिडियो चाहिँ खाद्यान्न सम्बन्धी सिजी ग्रुपले चाहिँ वाईवाईचाउचाउमा एकदमै अनहाइजेनिक, अनहेल्दी प्रोडक्ट चाहिँ बजारमा बेचिराखेको कुरा सुन्नमा आयो। मलाई एकदमै धेरै दुःख लाग्यो, धेरै नै नराम्रो लाग्यो, किनकि हाम्रो नेपालमा एउटा सर्वसाधारणको स्वास्थ्यको खेलबाड गरिँदै यसरी चौधरी ग्रुपका विनोद चौधरीले चाहिँ यसरी पैसा कुम्लाएर एउटा सर्वसाधारणको स्वास्थ्यलाई क्यान्सर जस्ता भयानक रोग सिर्जना हुने खालका खाद्यान्न चाहिँ उत्पादन गर्दै गर्दाखेरि उहाँलाई के लाग्यो जिन्दगी? उहाँले त पैसा कमाउनुहुन्छ, धनी बन्नुहुन्छ, धनाढ्य बन्नुहुन्छ, विश्वकै पहिलो दोस्रो बन्न सक्नुहोला, तर एउटा सर्वसाधारणले उहाँको चाउचाउ किनिँदैन भने उहाँको हालत के होला? प्रत्येक घरमा प्रत्येक व्यक्तिले प्रत्येक खाजामा चाहिँ वाईवाईचाउचाउ खाने गर्दथे र गर्दै रहेका छन्। वाईवाईचाउचाउले एउटा बालबालिकादेखि बुढाबुढीसम्मको मन जितेको थियो, तर यस्ता हेलचेक्राइहरूले गर्दाखेरि मानव स्वास्थ्यमा नै खेलबाड हुने गरी उत्पादन गर्नुमा विनोद चौधरीले सोच्नु पर्दैन? तपाईहरूलाई के लाग्छ? हामी सर्वसाधारणले पनि एकदमै सोच्नुपर्ने कुरा छ स्वास्थ्यको लागि, र हामीले बालबच्चाहरूलाई पनि चाउचाउ धेरै खान नदिउँ। हाम्रो भान्सामा एकदम स्वास्थ्य खाना पकाउन जरुरी छ। जिउरोको लागि टेस्ट मात्रै नभएर हाम्रो जीवन शैलीलाई एउटा स्वास्थ्यपूर्ण बनाउनको लागि हाम्रो भान्साको जीवनशैलीलाई परिवर्तन गर्न जरुरी छ। र म पनि एकदमै विनोद चौधरीको यो हरकत जुन बालेन शाहले प्रुभ गरेर 2 लाख जरिवाना तिराउन लगाउनु भएको छ, एकदमै स्याल्युट छ बालेन शाहलाई। उहाँले गरेको यो एकदमै सराहनीय कार्यलाई चाहिँ एकदमै सल्युट छ। र यस्ता धेरै धेरै हाम्रो देशमा चाहिँ यस्ता विभिन्न किसिमका खाद्यान्न फ्याक्ट्रीहरूमा चाहिँ अनुगमन गर्न जरुरी छ। बालेन शाहले गर्नुभयो र हाम्रो प्रत्येक ठाउँ, गाउँ गाउँ, ठाउँ ठाउँबाट, प्रदेशबाट हरेक मान्छेले चाहिँ यसमा स्वास्थ्यमा चाहिँ यो खाद्यान्न सम्बन्धी चाहिँ ध्यान दिन जरुरी छ। र यस्तै गरी खाद्यान्नमा, यस्तै गरी खाद्यान्न स्वास्थ्यविहीन तरिकाले चाहिँ यस्तो खालको प्रडक्टहरू उत्पादन गर्दै हामी सर्वसाधारणहरूले खाँदै गयौँ भने हाम्रो आयु 40 वर्ष, औसत आयु 40 वर्ष हुन त्यति धेरै लामो समय कुर्नु पर्ने छैन, किनकि यस्ता भयानक क्यान्सर जस्ता रोगहरू लाग्नु पनि यस्ता अनहाइजेनिक खाना उत्पादन, खाद्यान्न उत्पादन गर्नुको मुख्य कारण पनि हो। र हामीले एकचोटि पकाइसकेको तेलमा हामीले दोहोऱ्याइ तेह्राइ धेरैचोटि त्यसमा पकायौँ भने पनि त्यसबाट पनि क्यान्सर लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। र सबैजना सचेत हुनुहोला। स्वास्थ्य भयो भने नै सबै कुरा रहनेछ। हामी स्वास्थ्य रह्यौँ भने नै हामीले धन कमाउन सक्छौँ, रमाइलो गर्न सक्छौँ, हामीले जे चाह्यो त्यही गर्न सक्छौँ, अठोट राख्न सक्छौँ, आँट बटुल्न सक्छौँ। हाम्रो जीवनै रहेन, जीवन नै ध्वस्त हुने गरी भयानक रोग लागिदियो भने हामीले कहाँ गएर पैसा लिएर आउने? कहाँ छ र हामीसँग धन? हाम्रो नेपाल यस्तै नै एकदमै डाउन भइरहेको अवस्था छ। त्यसैले हामीले एकदमै ख्याल गर्नुपर्न जरुरी छ। धनाढ्य व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ उहाँहरूले एउटा कम्पनी चलाएर खाद्यान्नलाई चाहिँ अनहाइजेनिक खाद्यान्न उत्पादन गरिराख्नु भएको छ। उहाँहरूले बुझ्न जरुरी छ कि पैसा एकैचोटि सोर्न जरुरी होइन कि एउटा व्यक्तिको स्वास्थ्यलाई ख्याल गरेर मात्रै तपाईँहरूले प्रोडक्ट उत्पादन गर्नुहोला र हामीले पनि बुझेर मात्रै बजारका सामानहरू किनेर प्रयोग गरौँ। अरूको स्वास्थ्यको हेलचेक्राइ गरेर जस्तो पनि सामान बेचेर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ र कुनै न कुनै दिन तपाईँको करतुत खुल्नेछ। तपाईँहरूले हेल्दी हाइजेनिक खाद्यान्नको उत्पादन गर्नुहोला। यस्तै गरी हाम्रो देशमा उत्पादन भएका यस्ता गुणस्तरहीन खाना खाँदै जाने हो भने, खानेकुरा खाँदै जाँदै हो भने प्रत्येक घरमा प्रत्येक व्यक्तिलाई क्यान्सरले भेट्नेछ र क्यान्सरबाटै धेरै व्यक्तिहरूको मृत्यु हुनेछ। उत्पादन गर्दाखेरि स्वास्थ्यमा ध्यान दिएर, मानव स्वास्थ्यमा ध्यान दिएर मात्रै तपाईँहरूले उत्पादन गर्नुहोला, मानव स्वास्थ्यलाई ख्यालमा राखेर। मेहनत गर्नुहोस्, धेरै मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, पैसा कमाउनुहोस्। तपाईँले सोझो रूपमा गरेको कार्य एकदमै लङ लास्टिङ हुनेछ र तपाईँले बाङ्गो टिङ्गो गरेर पैसा कमाउँदै हुनुहुन्छ, दलाली गर्दै हुनुहुन्छ, होइन, अरूलाई फटाइ गर्दै हुनुहुन्छ। त्यसरी पैसा कमाएको पैसाले तपाईँलाई फाइदा पनि गर्ने छैन। एक न एक दिन तपाईँले नराम्रो हरकतबाट पैसा कमाउँदै हुनुहुन्छ र नराम्रो काम गर्दै हुनुहुन्छ भने एक न एक दिन तपाईँलाई तपाईँको पर्दाफास हुनेछ। र सोच्नुहोला, सधैँ जिन्दगी एकै नास चल्दैन र समय समयमा यस्ता मान्छेहरूको उत्पन्न हुने नै छ। र तपाईँहरू जस्ता जुन विनोद चौधरी जस्ता खाद्यान्न पदार्थका कम्पनीहरूमा छापामार हुने नै छ र राम्रो व्यक्तिको पनि जन्म हुनेछ बालेन शाह जस्तै, र मानव स्वास्थ्यमा खेलवाड गर्न पाउनुहुनेछ। सिक्नुहोस्, परिश्रम गर्न सिक्नुहोस् र एक एक गरेर पैसा कमाउनुहोस्, न कि एकैचोटि करोड कमाउने सोच कहिले पनि नराख्नुहोला। र गरिबलाई रुवाएको आँसुले एक न एक दिन तपाईँलाई पनि रुवाउनेछ र माथिबाट एकैचोटि जमिनमा झर्दाको पल के होला? तपाईँले एक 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 गरेर माथि तला बसाउनुहोस्, न कि एकैचोटि माथिको टप नबनाउनुहोस्। हामीले घर बनाउँदा पनि पहिला तलको जगलाई एकदमै राम्रो गरेर स्टेप बाई स्टेप पुरा गर्छौँ भने पैसा कमाउँदा पनि धनाढ्य व्यक्तिहरू जो कोही पनि हुनुहुन्छ, जो कोहीले पनि तपाईँले व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ, सबै कुरामा ध्यान दिएर मात्रै अगाडि बढ्नुहोला। र आज मलाई भन्न मन लागेको कुरा यति नै थियो। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नेपालको हरकत यस्तै भइ नै रहनेछ र हामी लुटि नै रहनेछौँ। लुट्न कसैले लुटिराखेको छ भन्ने कुरा बुझ्नुहोस् र लुटिनबाट बच्नुहोस् भन्न चाहन्छु। र हामी जस्ता सर्वसाधारणहरूले यस्तो धेरै कुराहरू यो खाद्यान्न सम्बन्धी भयो र यस्ता विभिन्न किसिमका कुराहरू झेल्नुपर्नेछ र हामी आफै क्यापेबल हुन जरुरी छ, बुझ्न जरुरी छ। घरबाट भान्साबाट हामीले सुरु गरौँ र हामी सबै सचेत हुन जरुरी छ। र बालबच्चाहरूलाई पनि घरमा चाउचाउ जस्ता स्वास्थ्यमा हानिकारक गर्ने कुराहरूलाई चाहिँ ब्यान गरौँ, बन्द गरौँ। खाए पनि एकदमै थोरै थोरै हप्तामा यस्तोमा मात्रै दिने गर्नुहोला। बालबच्चाहरूलाई चाहिँ सानोमा आफ्नै घरमा आफ्नै हातले बनाएको खानेकुराहरू खान दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। र अरू देशहरूमा स्वास्थ्य राम्रो हुनु र धेरै मान्छेको औसत आयु पनि बढ्नुको कारण पनि एकदमै खाद्यान्नमा धेरै ध्यान दिएको हुन्छ अरू बाह्य देशहरूमा। र हाम्रो देशमा चाहिँ एकदमै नराम्रोले चाहिँ खाद्यान्न को उत्पादन गरिन्छ, विभिन्न स्वास्थ्यमा हेलचेक्राइ गरिन्छ, मानव स्वास्थ्यको ख्याल गरिँदैन, मात्र पैसा कमाउन पाए हुन्छ भन्ने उद्देश्य बोकेका मान्छेहरू हुन्छन्। त्यस्ता मान्छेहरूले बनाएको खाद्यान्न चाहिँ अनुगमन हुन जरुरी छ र प्रत्येक ठाउँमा खाद्यान्नको अनुगमन हुनैपर्छ र चेक जाँच हुनैपर्छ। बालेन शाह जस्ता व्यक्तिहरू अझै पनि जन्मिउन् हाम्रो देशमा।
र यस्ता व्यक्तिहरूलाई साथ सपोर्ट दिउँ कि बालेन शाह जस्तो व्यक्तिलाई। धेरै धेरै धन्यवाद छ। तपाईँहरूले मेरो भिडियो हेरेर कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्ता कुराहरूमा चाहिँ हामीले सचेत हुनुपर्छ। र हजुर, मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। यस्तै भिडियोहरू लिएर आउने नै छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ नमस्ते।